यो घिउ त सुत्केरीले भन्दा।
यस्तो मोटाएको देखेर म डिप्रेसन जान लागिसकेँ।
उसलाई जे खायो त्यही खाने रे, घिउ छ धेरै, त्यो पुग्ने छ भनेर नदिएको। अब बुढाले आँखा अर्कोतिर लगाउलान् भन्ने टेन्सन होइन। पानी परेको बेलामा ओपन छत लास्ट फ्लोर हो नि। नक्कली ल उठाउ उठाउ। मलाई त सिम्पल केटी मनपर्छ भने पनि लोग्नेहरू आँखा लाउने त अलि राम्रीलाई नै लाउँछन्। बोका भन पापालाई, बोका भन, बोका भन। बुझ्छ नि बुझ्न त।
मम्मीलाई गुड मर्निङ भनेको खोइ बहिनी।
यो कोठा छिरेकी कालुको एकदम याद आउँछ साथीहरू, अहिलेसम्म पनि उसको बास्ना गएको छैन कि।
मम्मू पापासँग जान्छु म।
कहाँ बाबा?
स्कुल।
मम्मू पापासँग, पापासँग जाऊ न त आज।
नै, मम्मीसँग।
यो हेर्नुहोस् यो।
खसीको मासु चाहिँ, यो चाहिँ के बनाएर तपाईँले?
यो मैले चाहिँ
ब्राउनले चाहिँ त्यति राम्रो काम गरे जस्तो यो पनि मान्दैन। Hi guys, good morning and welcome back to my new vlogs है। राति चाहिँ मजाले पानी परेछ क्या, पढ्नु परेछ। पानी परेको बेलामा ओपन छत लास्ट फ्लोर हो नि। अनि हेर्नु मौसम यस्तो छ हाम्रोतिरको मौसम है, पुरै कुहिरो लागेको जस्तो छ। छोरीलाई ब्रेकफास्ट पहिला चाहिँ बाउ आज होमवर्क गरे छैन क्या हो भाइ, पहिला छोरी उठाउनु पर्यो। उठाउँ, 9 बज्न लाग्यो। छोरीको होमवर्क पनि छ। गुड मर्निङ छोरा, गुड मर्निङ। 9 बज्न लाग्यो, आज लास्ट डे हो त स्कुल। भिडियो बनाए मम्मीले? नबनाउने? ल बनाउँदिनँ त। उठ उठौँ पापा छोरी, पापा छोरी, गेट अप। नक्कली, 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 ल उठाउ उठाउ उठाउ, पापालाई उठाउ, बहिनीलाई उठाउ, उठाउ उठाउ उठाउ, बहिनीलाई दिदीलाई उठाउ छिटो। मलाई होइन, पापालाई दिदीलाई। 9 बज्न लाग्यो भन छिटो। चुप्पा चाटी गरिदेऊ सबै। ल बहिनीलाई नि उठाउ, बहिनीलाई, दिदीलाई, दिदीलाई। चुप्पा चाटी गर न, माया गर छिटो। छिटो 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 उठाउ, छिटो छिटो। ल उठाएर आऊ है, म जान्छु ल। माइसा ब्रेकफास्ट खान आऊ बाबु, होमवर्क पनि गरे छैन आज त।
किन हानेको मलाई छोरी?
यता हेर न।
मलाई किन हानेको छोरी? हुँ? हुँ?
मैले गरेको छु त।
छैन, कहाँ बनाएको छु हेर त ल एकचोटि।
छैन।
अच्छा मान्छेलाई तिमीलाई उठ्न मन लागेन भन न। यो चाहिँ छोरीको लागि खाजा है साथीहरू, प्लेन हलुवा। बिहान भ्याइँदैन।
ए।
दिदीलाई उठाएर आऊ भनेको कुद्दै गएको अहिले त। बुझ्छ नि, घरिघरि उसलाई जान मन लाग्दैन।
ल यसलाई।
बोक भनेको, बोक भन पापालाई, बोक भन। अँ बोक भन। बुझ्छ नि बुझ्न त, उसलाई नि बोक्नु पर्यो अरे। लु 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 छिटो छिटो खाऊ।
ल गुड मर्निङ छोरी।
Good morning,
मम्मीलाई गुड मर्निङ भनेको खोइ।
Good morning.
बहिनीलाई नक्कलीलाई।
Good morning.
बहिनीलाई भन्दा चाहिँ उसलाई चाहिँ खुब खुसी लाग्ने, हामीलाई भन्दा चाहिँ नलाग्ने रहेछ होइन?
धेरै माया त नक्कलीको लाग्छ क्या हो।
हो त्यस्तै लाग्छ। मेरो पुकुमाया खै भन्छ स्कुलबाट आएपछि नि त। छोडिदेऊ छोडिदेऊ ल ल खाऊ।
ल खाऊ अब, के हो त्यो?
के हो यो? यसको नाम हलुवा।
Hello.
खाऊ त कस्तो छ, टेस्ट गर।
मनपर्छ कि नै?
चाट्ने त काम।
खाऊ खाऊ, टेस्ट गर त।
तातो।
तातो त छ, टेस्ट गर न थोरै फुपू गरेर। यमी छ है भन न मुखले, यमी छ है छैन
गाडी त माग्ने।
भन न, यमी छ कि लाग्यो कि नै?
लागेछ, हेर न उसलाई।
उसलाई घिउको बास्ना आयो कि यमी लाग्छ। अनि ल खाऊ ल, छिटो खाऊ छोरी, अनि जानुपर्छ ल। छोड्दौ नखेल उसँग। उसलाई जे खाए त्यही खाने रे, घिउ छ धेरै, त्यो पुलियो छ भनेर नदिएको, मलाई चाटेर आएर मागेर लिएर। उहु खसिसक्यो त्यो मिठो लाग्ने फेरि सादा भात नखाने आजकल। ल खाऊ खाऊ छिटो, दिदीले खाइसक्यो। मलाई चाहिँ यो कोठा छिर्यो कि कालुको एकदम याद आउँछ साथीहरू। अहिलेसम्म पनि उसको बास्ना गएको छैन कि यो कोठाबाट। यस्तो ढ्याक्क खोल्ने बित्तिकै अहिले पनि म भित्र छिरेको झस्याङ्ग भइरहेको क्या, यो कस्तो कालु छ कि जस्तो फिल भइरहेको क्या। सो माइसाको ड्रेस रेडी गरौँ अब। के लाउने हो, कुन लाउने हो? रोजी छानी दिन दिनै फेरि रोजी छानी लाउनुपर्छ क्या उसलाई। सबै यस्तो छ भाँड भैलो, स्कुलबाट आएपछि पनि त्यस्तै हो। के लगाइदिने हो आज चाहिँ? भाँड भैलो गर्छ आएर खोतालेर लुगा फेरेको फेरै फेरेको फेरै, लुगा फेरेको फेरै फेरेको फेरै फेरेको फेरै गर्छ। अनि कति मिलाउनु, म त यत्तिकै राखिदिन्छु गज्जाङ गुजुङ। अब कता कता छ ए बेडतिर गज्जाङ गुजुङ, लुगा त कति हो कति। राम्री बनाउँदैछु, नगर्नु ल ल ल ल, उता जा न, उता जा के उता जा, स्कुल पठाउन लाग्यो। छ्या, घरिघरि त वाक्कै बनाउने पनि।
पापा, ममु पापासँग जान्छु म।
कहाँ बाबा?
स्कुल।
ममु पापासँग? पापासँग जाऊ न त आज।
नै, मम्मीसँग।
मम्मी पनि जाने? किन त मम्मी?
मम्मी पापासँग जान्छु स्कुल।
ल जो पापालाई सुज लगाइदेऊ भन नि त गएर।
आऊ आऊ आऊ।
मम्मी तान्दैछ। ल ल ल ल ल ल ल ल आए ल, हिँड हिँड हिँड।
छोडिदेऊ कि मम्मीलाई बस्नु देऊ, माथि खाना पकाउँछ।
नै नै
नक्कली एक्लै हुन्छ त, फेरि कुखुरा फार्ममा जानुपर्छ, ढिलो हुन्छ। ल
नै
कपाल।
नै।
भोलि जाम्ला नि त छोरो।
नै बाबा।
केही किनिदिन्छु कि म भने चाहिँ।
नै।
ल ल, केही नकिन्ने भए चाहिँ नकिन्न।
मेरो
ल जाऊ, किटक्याट किनिदिनुहुन्छ अरे, ल जाऊ।
म केही किनिदिन्छु भनेको आऊ। ल मम्मी जाउँ त छोड्न, म बस्छु बरु। डार्क फ्यान्टासी लिएर आइदिएको छ आऊ।
ल साथीहरू है, छोरी गएपछि चाहिँ जहिले त्यही हो, एज युजल घरको काम होइन, सफा गर्दैछु। तलतिर चाहिँ सफा गर्दा गर्दै भाँडासाँडा मोलेर रेडी पार्दै हिमेश सरले चाहिँ खाना बनाउँदै खाँदै हुनुहुन्छ। मस्त पारेर मिठो छ, कतिको मिठो छ।
एकदम मिठो छ।
मासु जति मिठो त छैन होला पक्कै पनि।
मासु त के मिठो यसको अगाडि। यो हेर्नुहोस् यो।
खसीको मासु जति। यो चाहिँ के बनाएर तपाईँले?
यो मैले चाहिँ बनाएको बन्दाकोपीको खिम्ची।
खिम्ची हो कि किम्ची रे?
फर्सीको मुन्का।
ल खाऊ खाऊ खाऊ, मिठो माने खाऊ ल। काँक्रा भन न।
काँक्रा।
ल म पनि खान्छु है साथीहरू। मेरो चाहिँ भात म पनि गर्दै खानु पर्यो। घिउ त हाल्नै बाँकी छ त है।
घिउ नखाएकै यत्रो मोटाको ज्यानमा छ्या।
घिउ यस्तरी खाने हो घिउ त सुत्केरीले भन्दा।
यस्तो मोटाको त यस्तो मोटाको देखेर म डिप्रेसन जान लागिसकेँ म। कसम।
घिउ भात सुत्केरीले पनि खानु होला हौ घिउ त यसरी है। म त कति खान्छु, मेरो फेभरेट हो नि त मम्मी घिउ भात। फर्सीको सिजनमा फर्सी पनि साग पनि कस्तो मिठो हुँदो रहेछ।
दाल छ त।
छ दाल। ल अब सुत्ने बेला भयो, एकछिन भए पनि रेस्ट गर्नु पर्यो, काम साम सकियो होइन। अहिले चाहिँ कोठा यस्तो छ, अहिले चाहिँ कोठा यस्तो छ देख्नुभयो होइन। अनि अहिले छोरी आएपछि
1 लाख रुपए की चाल।
अहिले एकछिनमा छोरी आएपछि कस्तो हुन्छ त्यो पनि हेर्नु होला। अब चाहिँ मम्मीको स्लिपिङ टाइम, रेस्ट टाइम। अब 12:30 भयो, म 12:30 ए 2 बजीसम्म 1.5 घन्टा सुत्छु। अनि छोरी आएपछि घ्याउ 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 गर्छ उसको, अनि सुन्नुपर्छ। अहिलेको लागि चाहिँ स्लिपिङ, गुड नाइट भयो। साथीहरू म चाहिँ राम्री बन्दैछु यहाँ। के गरी राम्री बन्ने हो भन्दा नि, राम्री भन्दा नि फुलेको कपालले जात्रै गर्यो, ऐना पनि के हो ढलक्क ढल्किन्छ, ऐना पनि टेर्दैन हो मलाई त। छ्या त्यो खोला हालौँ त, यहाँ पनि लुज भयो होला। बिहामा दाइजो आएको गिफ्ट आएको भनौँ न, के त दाइजो भन्नु, ऐना हो। यति भए चाहिँ हुन्थ्यो, पहिला त हुन्थ्यो। मैले सङ्घर्ष नि कति हो। अब केहीले काम गरेन, आखिरी यही डेक्सीले काम गर्यो। अनलाइनमा तपाईँहरू केही नकिन्नु होला होइन। मैले 1.5 वर्ष अगाडि युज गर्दा नि सबैले सोध्नु भएको थियो, मेघा दिदी के लगाउनुहुन्छ, के युज गर्नुहुन्छ, के युज गर्नुहुन्छ भनेर। मैले चाहिँ यही युज गर्छु। ब्ल्याकमा नि पाउँछ, ब्राउनमा नि पाउँछ। ब्ल्याकले चाहिँ राम्रो काम गर्छ, ब्राउनले चाहिँ त्यति राम्रो काम गरे जस्तो यो पनि मान्दिनँ। त्यही भएर अरू केही नकिन्नु, 550मा पाउँछ, यही किन्नु होला। अस्ति एउटा 1000 रुपियाँ मेरो फोकटमा गयो।
फु गर्न त हावा फाले चाहिँ भइहाल्छ ल। यो पखालेर राख्न मिल्दैन,
खोइ मिल्छ कि एउटा मात्रै हुन्छ,
यत्रो प्याकेटमा एउटा मात्रै हुन्छ।
एउटा मात्रै हुन्छ। अर्कोमा त लाउने पनि हुन्थ्यो, उमा पठाएकोमा चाहिँ लाउने पनि हुन्छ। त्यो के अरे अनलाइन फेमस अनलाइन के अरे त्यो।
दराजबाट पठाएको त लाउने पनि हुन्छ, अरू अनलाइनमा चाहिँ यही मात्र पठाउँछ, अरू चाहिँ बेच्ने हो कि खै के हो। ल यसरी मिक्स गर्छु है म चाहिँ। एकचोटि पहिला नुहाउनु पर्छ, चिसो पार्नुपर्छ कपाल, ल्याप्र्याक ल्याप्र्याक लाउने यसरी, न केको झन्झट न केको झन्झट। 5 मिनट राख्ने, 5-10 मिनट, 5 मिनटभन्दा राख्नु पर्दैन, कालो बनाइदिन्छ एकैछिन। राम्री हुनु पर्यो नि साथीहरू, नभए बुढाले आँखा अर्कोतिर लगाउलान् भन्ने टेन्सन होइन। अर्कोतिर आँखा लगायो भने जिन्दगी बर्बाद फेरि। त्यही भएर बुढाको लागि पनि राम्री हुनु पर्यो, खास गरी आफ्नो लागि भनौँ न। जति ऊ भने पनि, जति मलाई त सिम्पल केटी मनपर्छ भने पनि लोग्नेहरू आँखा लाउने त अलि राम्रीलाई नै लाउँछन् भन्नाले यस्तो सेक्सी सेक्सी भन्न खोजे होइन, चटक्क परेर हिँड्नेलाई भन्न खोजे।
बाबा नहीं बाबा नहीं चलेगा।
यसले त काम गर्ने बेलामा त जहिले यस्तै गर्छ मेरो छोरीले त, चल्छ एकछिनमा, आत्तिनु हुँदैन। के भन्न लाग्यो नि बिर्साइदिन्छ नि। चल्छ के बाबु। साथीहरू कालै भएमा त होइन, स्याम्पू लाखाइन, अनि अर्को स्याम्पू लाखाइन, आजलाई नलाएको। त्यही अब कस्तो भयो भन्नु न, कालै भयो अब राम्री देख्छ। यो सुकेपछि पुरै कालै भएर सर्लक्क राम्री देख्छ। Okay bye bye, love you. अलिअलि निधारतिर पनि लाग्यो होला, यस्तै हो होइन। So bye bye, love you.